भन्दा बढी सडक त ओगटेरै बसेको छ।
वर्षौँदेखि चाहिँ नि अब काकाकुट भएर बसेका थियौँ। आज चाहिँ हामीले चाहिँ राहत पाएका छौँ यो टोलवासीहरूले है। यो बालेन शाह जस्तो चाहिँ नि नगर प्रमुख चाहिँ नि हाम्रो चाहिँ नि सबै नगरमा यदि हुने भने यी बुढाखाडा कुनै पनि नेताहरू हामीलाई चाहिँदैन।
यो नक्सा सकिँदैन, नक्सा कसले बनाउनु दिएको? जापान सरकारले दिएको टिकट काउन्टर यो वैध, यो सरकारी जग्गामा चाहिँ कसरी वैध भयो? छानबिन हुनुपर्छ। यो व्यक्तिको घर मात्रै हेरेन, व्यक्तिलाई हामी त्यहाँ आउँदा नि टहरा भनेर हटाइयो, अहिले यहाँ आउँदा पनि हामी आफै हटाएको छौँ। यो अहिले छानु त्यसै गरी यो हटाएको हुनुपर्छ। यो सटरको यहाँ हुनुहुन्छ राजु पाण्डे सर, उहाँको नेतृत्वमा यो भत्काएको ठाउँ हो यो। यो नक्सा छैन भने पक्कै भएको के दिपक फेरि बसपार दियो भने उसले जे पनि गर्न मिल्छ। हामीलाई त अवैध भनेर हामीलाई राजु सर तपाईँले अवैध भनेर तपाईँ बसेर फालेको यो टहरा तपाईँले पछि कति पैसा खाएर बनाउन लाउनु भयो जापान सरकारको चाहिँ नि तपाईँको चाहिँ भोलि छानबिन त तपाईँले नै गर्नुपर्छ।
यसको विषयमा के हो त?
यो सरकारी जग्गा जे गरी हुन्छ यो चाहिँ मलाई खुसी लागेको हो। यसरी फाल्नु र अवैध रहेछ भने यो सटर नै फाल्नुपर्छ।
खाली नै छ त, खाली नै छ त।
अब हेर्नु नि त, हेर्नु नक्सा फालिन्छ। हामी एउटा व्यक्तिलाई भनेर हामीलाई पेलेको, पहिला यहाँबाट निकालेको, निकालेर बस गरेको।
हाम्रो खेम खै, खेम वडा चाहिँ खै?
वडा अध्यक्षले यो वैध छ भने कहिले वैध? जापान सरकारले बनाएको यो टिकट काउन्टर हो नि यो त।
हाम्रो वडा सचिव कहाँ जानु? वडा
जापान सरकार टिकट काउन्टर यो के के सामान थियो पहिला? मैले कमाइ उनको लागि एउटा सटर बनाउनु कति पैसा लिएर चाहिँ सटर दिएको छ।
पार्टीगत रूपमा चाहिँ मेयर हुनुहुन्थ्यो भने आफूभन्दा ठुलोले गरेका कुराहरू केही सुन्नुपर्ने नै हुन्थ्यो। त्यो नीतिगत राजनीतिक एउटा रुल पनि हुन्थ्यो। त्यो हिसाबले गर्दाखेरि भोलि मलाई एउटा आउँदै गरेको चुनावी माहौलमा पनि मलाई के असर गर्छ कि भनेर त्यो नहुन पनि सक्थ्यो। तर अहिले चाहिँ जुन स्वतन्त्र रूपमा म यो महानगरलाई एउटा समृद्धि महानगर बनाउँछु भनेर स्वतन्त्र रूपमा आउनु भएको छ, उहाँलाई काम गर्नको लागि जनताको अहिले राम्रो सपोर्ट छ, त्यसको लागि उहाँ अगाडि बढ्नु भएको छ। हामीले पनि समर्थन गर्न चाहन्छौँ।
भनेपछि यसरी नै काम गर्दै जाने हो भने बालेन शाहले साँच्चीकै उहाँले भने जस्तै म सफा अनि सुन्दर काठमाडौँ बनाउँछु भन्नुभएको थियो, सायद बन्छ भन्ने यहाँको पनि धारणा होला होइन?
हो, अवश्य पनि यहाँ कुनै पनि दलहरूबाट हस्तक्षेप भएन र त्यसलाई कुनै पनि खराब तरिकाबाट हेरिएन भने महानगरका वासीहरूले अहिले क्षणिक रूपमा उहाँहरूको दुई चार पैसा यताउता भएको हुनसक्छ, दीर्घकालीन रूपमा उहाँहरूलाई यो प्लस पोइन्ट भनेको महानगरवासीलाई हो, तपाईँ हामीलाई हो। तपाईँ हामीले नै गर्दाखेरि यो आज समर्थन गर्नुपर्ने अवस्था हो।
दर्शकवृन्द, यति बेला तिम्रो बस पार्कको 2 नम्बर गेट यो मित्रमा रहेका यी आधारभूत संरचना डोजर आइरहेको अवस्थामा भत्किराख्नु भएको तपाईँले देख्न सक्नुहुन्छ। ब्यानर तथा आधारभूत रूपमा रहेका संरचनाहरू आफै हटाउने कार्य गरिराख्नु भएको छ। पक्कै पनि यो राम्रो काम हो महानगरलाई चाहिँ।
यता बालेन्द्र शाहको डोजर लगाएर भत्काइँदैछ भने यहाँ चाहिँ।
होइन, यस्तो छ कि यो चाहिँ चलखेल कस्तो भयो भने मान्छे चिनेको भरमा चलखेल भयो। मलाई मेरो भिडियो नखोज्नुहोस्। मान्छे यहाँ नक्सा भएको चिजलाई चलखेल गरेर त्यसरी अर्का यहाँ आनन्द भयो।
पछाडि त मेरो नक्सामा।
पछाडि त भराङ नक्सामा भए भराङ हो नि त।
नक्सामा थियो भर्याङ चाहिँ।
त्यो पनि अब यो पछाडिकोहरूले मिलेर अब के गरे यिनीहरूले भत्काउनु लाग्यो।
ए
यो 8 फिटे बाटो हो खास, यो 8 फिटे बाटोबाट 8 फिटे अनुसार हामीले उ गरेको थियो। उसले
भनेपछि यो नक्सामा थियो भर्काइयो भन्ने यहाँको कुरा।
मेरो नक्सामा छ नि, हेर्नु न कागज हेर्नु, सबै नक्सा।
ए ए
ल मेरो हेर्नु नक्सा पास हेर्नु, नक्सा पास हेर्नु।
कुन चाहिँ भर्याङ थियो तपाईँको नक्सा? उता पछाडिपट्टिको कि अगाडिपट्टिको अहिलेको?
मेरो उता पछाडिको नक्सामै छ। यो भर्याङ चाहिँ मेरो यिनीहरूले 8 फिटे गरेको थियो, 8 फिटे बाटो छ यहाँ। र मैले उनीहरूले मुद्दा दिएको थिएँ 8 फिटे गरौँ भनेर। पछि मैले नगरपालिकाले मलाई यो कागजै दिइसकेको छ, भत्काउनु पर्दैन भनेर दिएको कागज।
ए पहिला सूचना थियो होला नि त यहाँलाई यो फेरि पनि भत्काइन्छ भनेर, के जानकारी थियो? अनैतिक रहेको घोषणाहरूलाई पनि अहिले महानगरपालिकाको प्रशासनले यो
हामीले विरोध गर्ने कुरो नै भएन, समर्थन गर्ने कुरो नै भएन जसलाई पनि।
पछाडि किन भत्काउनु?
म चाहिँ के भन्छु भनेदेखि चाहिँ नि यो हाम्रो यो गङ्गापुर नयाँ बसपार हो हेर्नु साथीहरू होइन, तपाईँहरू कुन कुन पत्रकार मिडियाबाट आउनु भएको छ।
पछाडि भत्का छैन भाइ, यो अगाडि भत्काएको हो। सम्बन्धित मान्छे ठाकुरलाई बोल्न पाउनुपर्छ,
यहाँ हेर्नु,
यो हाम्रो नमुना टोलभित्र चाहिँ नि हेर्नुहोस्, हामीले दशौँ वर्षदेखि चाहिँ नि यो तिर्खाएर बसेको मान्छेहरू हेर्नु होइन, काकाकुल जस्तै भएर बसेको मान्छेहरूलाई आज चाहिँ
पछाडि पनि घरको सबैको नक्सा चेक गर्नुपर्छ। 3 आना जग्गा लिएर 7 तला घर ठडेको छ, त्यसको पनि मूल्याङ्कन।
ए ठाकुर दाई, तपाईँले 3 आना 4 आना कुरा चाहिँ नगर्नुहोस् है।
नगर प्रहरी होइन, यस नगर प्रहरीले चाहिँ नि आज आएर चाहिँ ठुलो चाहिँ नि यहाँ उद्धार गर्नुभयो, किनभनेदेखि यो नियमअनुसारको काम गर्नुभयो।
तपाईँ 4 आना 3 आना कुरा नगर्नुहोस् के। 3 आना 4 आना कुरा गर्ने
यसको लागि नगर प्रहरी हामीलाई चाहिँ नि एसपीलाई चाहिँ हामी धन्यवाद दिन चाहन्छौँ।
तपाईँसँग धेरै जमाना धेरै ठुला कुरा गर्ने।
हेर्नुहोस्, हाम्रो टोलवासीको तर्फबाट म बोल्दैछु, यहाँनिर हाम्रो एसपीलाई धन्यवाद दिन्छौँ। साथै हाम्रो चाहिँ नि मेयर बालेन शाहलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो यो टोलवासीको तर्फबाट। तपाईँहरू पत्रकार साथीहरूले मिडियामा यो कुरो चाहिँ नि बताइदिनुहोस्। हामी त यहाँनिर चाहिँ नि वर्षौँदेखि चाहिँ नि अब काकाकुल भएर बसेका थियौँ, आज चाहिँ हामीले चाहिँ राहत पाएका छौँ यो टोलवासीहरूले है। यो बालेन शाह जस्तो चाहिँ नि नगर प्रमुख चाहिँ नि हाम्रो चाहिँ नि सबै नगरमा यदि हुने हो भने यी बुढाखाडा कुनै पनि नेताहरू हामीलाई चाहिँदैन। अब सबै नगरहरूमा चाहिँ यस्तै बालेन शाह जस्ता आइदिएदेखि यी बुढाखाडा नेताहरू कोही पनि चाहिँदैन हामीलाई।
यस्तै चाहिन्छ हो, यस्तै
हामीले चाहिँ नि आज ठुलो राहत महसुस गरेका छौँ हाम्रो यो टोलवासीहरूले। ल यति नै छ, धन्यवाद साथी।
कस्तो टहरा त सबैको छ त्यहाँ पनि होइन, त्यो टहरा नि भत्काउनु पर्यो। त्यो घर यसरी बाहिर आएको छ, सबै भत्काउनु पर्यो नि। अब मलाई चाहिँ के देखेर मलाई भत्काउनु पर्यो भने म सोचिरहेको छु।
होइन, यसमा भत्किने काममा अनैतिक रूपमा भनौँ न बनेका अनाधिकृत रूपमा बनेका संरचनाहरू महानगरपालिकाले 35 देखि सूचना जारी गरेर भत्काउँदैछ।
हजुर
त्यसमा तपाईँलाई काखा अरूलाई पाखा भन्ने हुँदैन जहाँसम्म हामीलाई लाग्छ।
किन भएन सर? मेरोले नि 3 फिट जोडेर बाटो बनाएर मैले 7 दिन अगाडि सूचना सुन्दाखेरि मैले बनाएको कुरा अब अहिले तपाईँको मेरो चाहिँ भत्काइदियो सबै, केही पनि नराखी। अब यताको संरचना जस्तै टिन अगाडि नक्सा पास नभएको नराख्नु भन्नुभयो, तर उहाँले हटाउनु भएन उसलाई चाहिँ। अब यो पनि नक्सा बिनाको घर हो, यो जम्मै यो भत्काउँछ त
होइन, घरको मापदण्ड फरक हुन्छ, घरै भत्काउने भन्ने कुरा त अर्कै कुराहरू हुन्छ होइन।
यसको नक्सै छैन, यसको नक्सै छैन अनि यो भत्किन्छ?
ओके, होइन, भत्किने एक दिन भत्किन्छ त्यो। तपाईँ एउटा विश्वास के हुनु भने घर भत्काउनु महानगरपालिकाले घर भत्काउने महानगरपालिकाको काम होइन।
एक दिन र अर्को दिन भन्ने भएन नि त सर, हामीलाई चाहिँ दुःख हुने।
जसरी अहिले अनाधिकृत रूपमा बनाएका घर टहरा जुन हुन्छ नि अगाडिपट्टिका टपहरू उहाँले हटाइरहनु भएको छ, त्यस तपाईँलाई लाग्छ मेरो हट्यो अरूको हटेन भन्ने चाहिँ यहाँलाई गुनासो हो।
हजुर भन न, त्यो टहराहरू नक्सा नभएको चिजहरू त भत्काउनु पऱ्यो भन्ने हाम्रो पनि चाहना त्यो हो।
अहिले पछिल्लो समयमा महानगरपालिका कामलाई यहाँले चाहिँ कसरी हेर्नु भएको छ? बालेन शाहले ठिक गर्नु भएको छ?
काम राम्रो तर सबैलाई एउटै बराबर सदामा हुनु पऱ्यो के। अब मलाई चाहिँ भत्काउने अर्को नभत्काउने त्यो अगाडि पनि जस्ता यो हटाएको भए हामीलाई नि अलिक खुसी हुन्थ्यो होइन, मैले पनि बुझ्थेँ। त्यहाँ त मेरो मात्रै पऱ्यो, अरू कसैको पऱ्यो होइन नि त।
हो, हजुरको के पसल थियो?
मेरो यो रेस्टुरेन्ट थियो यहाँ, पोखरा रेस्टुरेन्ट भन्ने थियो।
ए अहिले भत्किनु पऱ्यो होइन त?
भत्कियो।
हजुर, अब के भन्नुहुन्छ अब काठमाडौँ महानगरपालिकाले? अब तपाईँ जस्तै कुनै समस्याहरू होला अथवा
अब मैले के भने अब 3 फिट उहाँले छोडेर बाटो घर बना भनेर अस्ति एक हप्ता अगाडि बनाइरहेको थिएँ। अब अहिले आएर उहाँले हुँदैन यहाँ अगाडि राख्न मिल्दैन भन्नु भत्काउनु भयो। त्यही
यस अहिले भत्काउनु पऱ्यो, तर जसरी राम्रो हुन्छ कि भन्ने हिसाबले तपाईँहरूले पनि सहन गर्नु भएको छ होइन?
छ नि। अब के भन्दा म त एक हप्ता अगाडिबाटै छोडेँ उहाँको कुराहरू मानेको, मलाई मात्रै नि होइन, भोलि जम्मैलाई हो होइन यो कुरा त। त्यो भएर बुझ्न चाहिँ बुझ्यो, तर त्यो घर नभत्काउने मेरो चाहिँ भत्काउने गर्दा अलि मलाई ऊ भइरहेछ।
ए हस्, धन्यवाद। पक्कै पनि दर्शकबिन, यतिखेर हामी यो लुम्बिनीको बस पार्कको
यो हान्नु पऱ्यो नि त।